नमस्कार, यतिखेर हामी आज्ञा खबरको कार्यक्रम जनसरोकारमा छौँ। हामीसँग हुनुहुन्छ खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा निर्वाचनमा उठ्नुभएका कोषाध्यक्ष पदका उम्मेदवार परशुराम गिरी। उहाँसँग हामी आज कुराकानी गर्न गइरहेका छौँ। परशुरामजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो खानेपानीको निर्वाचनमा तपाईँले ऋषि प्यानलबाटै उठ्नुपर्ने कारण चाहिँ के भयो?
वास्तवमा योभन्दा अगाडिका खानेपानीको व्यतिथिलाई हेरेर र त्योभन्दा अगाडिको खानेपानी जुन ऋषिजीले गर्नुभएको काम र कर्तव्य र जुन पहुँचमा पुर्याउनु भएको थियो, त्यो हेर्दा यो बिचको जुन व्यवस्थापनले जुन गरेको व्यतिथि हरेक कोणले, एउटा दुईवटा कोणले होइन, हरेक कोणको व्यतिथिलाई चाहिँ सम्हाल्नुपर्छ। यो मेरो सम्पत्ति हो, यो हाम्रो सम्पत्ति हो, हामीले नै भोलि हाम्रो चाहिँ यो समाजलाई सबभन्दा पहिले तपाईँसँग चामल त होला, दाल त होला, नुन त होला, तर पानी बिना त चल्दैन संसार। अहिले बर्दिवासमा धुरको जुन बिगा नबिक्ने ठाउँमा धुरको जुन कुरा आएको छ, त्यो पानीकै कारण आज भोलि पानी नभयो भने त्यो धुर के काम। यी सबै कुरोलाई बुझ्दाखेरि यहाँनिर चाहिँ ऋषि प्यानलमा चाहिँ परशुराम गिरी जस्तो पनि मान्छे कोषाध्यक्षको लागि चाहिन्छ भन्दै गर्दा मैले चाहिँ ऋषि प्यानलबाट कोषाध्यक्षमा पुतली छापको उम्मेदवारबाट आएको छु।
सबैभन्दा ठुलो समस्या भनेको यहाँ धमिलो पानीको समस्या हो। यो बर्खायाम लाग्ने बित्तिकै यहाँनिर धमिलो पानीले कति मान्छे रोगका शिकार भइरहेका छन्। यसलाई शुद्धिकरण गर्ने तपाईँहरूसँग के योजना छ?
अब यो धमिलो पानीको कुरा भन्दा पनि यो मेन कुरा हाम्रो पानी भनेको खोलाबाट ल्याएर यहाँ रिजर्भ गरेर रिजर्भ ट्याङ्कीबाट पठाउने हो। त्यसको लागि सबभन्दा पहिले हामीले अब फिल्टर, हाम्रो ऋषिजीको पालामा जुन फिल्टर सफा भएर जुन पानी पठाइएको थियो त्यो फिल्टर नै अहिलेसम्म चलिरहेको छ। अब यो फिल्टरको जुन प्राविधिक कारणहरू छ, यी सबै कुराको मर्मत सङ्घार र सबै कुरो गर्नुपर्ने छ। पानी धमिलो भन्दा पनि पानी सफा र सुन्दर खुवाउने हाम्रो योजना हो। धमिलोको त कुरै छैन, लेउको त कुरै छैन, सुन्दर पानी, सफा पानी। यो त मिनरल वाटरभन्दा राम्रो पानी चाहिँ हामीले मिनरल वाटर किनेर खानै पर्दैन। बर्दिवासको खानेपानी सहकारी संस्थाले जुन दिने पानी हो, तपाईँको 100% मिनरल वाटर पानी पाउँछ।
अब यो अर्को समस्या भनेको बर्दिवासमा अब तपाईँहरूको खानेपानी तथा सरसफाइ संस्था हो। अब यो सरसफाइको कोणबाट हेर्दाखेरि बर्दिवासमा सार्वजनिक शौचालयहरूको कमी देखिन्छ। एउटा भएको शौचालय पनि कतिखेर भत्किन्छ भन्ने थाहा छैन। तपाईँहरू चुनाव जितेर गइसकेपछि बर्दिवास नगरपालिकासँग कोर्डिनेसन गरेर यहाँका ठाउँ ठाउँमा घुम्ती शौचालय सञ्चालन गरेर हुन्छ या शौचालय बनाउने ठाउँको पहिचान गरेर हुन्छ, कसरी सरसफाइलाई चाहिँ व्यवस्थित गर्ने भन्ने योजना छ तपाईँहरूको?
अब यसलाई तपाईँले कसरी बुझ्नु भनेदेखि यो खानेपानीले गर्ने त एकतर्फ छँदैछ, यो नगरसँग सहकार्य गरेर नगरसँग कोअर्डिनेट गरेर हामी यो विषयमा हामी आफैलाई पनि एउटा पीडा छ। यहाँ एउटा नाइट झर्ने हो भने पिसाब फेर्ने ठाउँ छैन। यसो एउटा कुनै चाहिँ दिउँसो कुनै गाडी आयो भने तपाईँको कहीँ रोक्यो भने पिसाब फेर्ने ठाउँ छैन। होटलमै जानु पऱ्यो, चिया खानु पऱ्यो, पानी खानु पऱ्यो, अनि पिसाब फेर्ने व्यवस्था छ। त्यसको लागि सबभन्दा पहिले खानेपानीले भन्दा खानेपानी र नगर मिलेर यसलाई कसरी लाने भन्ने कुरो यो सोच हामीले हिजो पनि यो विषयमा हिजैको कुरा हो। ऋषिजी र मेरो यो विषयमा पनि कुरा भएको थियो, उहाँले पनि भन्नुहुन्थ्यो यो विषय चाहिँ नगरसँग बसेर यसलाई चाहिँ कसरी अगाडि बढाउनु पर्छ, यो हाम्रो चिन्ताकै विषय छ।
अनि अर्को कुरो के छ भनेदेखि खानेपानीको जुन मुहानहरू अहिलेको समयमा सुक्दै गएको स्थिति छ होइन, अनि बर्दिवासलाई चाहिँ अबको 20 वर्षसम्म पनि पानी खुवाउने एउटा नयाँ योजना चाहिएको छ। त्यसलाई कसरी तपाईँहरूले लान खोजिराख्नु भएको छ?
सबभन्दा पहिले त 20 वर्ष होइन कि हाम्रो बर्दिवासमा यो रफ्तार जुन रफ्तारमा चलिरहेको खानेपानी आजको डेटमा छ, यसलाई अलिकति पनि काम गर्न अगाडि बढाउनु नसक्यो भने 3 वर्ष 2 वर्षपछि नै पानी पाउँदैन। हामीले यो सबै परिकल्पना गरेर यसलाई चाहिँ कसरी कहाँसम्म के गर्ने, सबभन्दा पहिले त यसैलाई मर्मत सम्भार गरेर यसैको जुन बिग्रेको भत्केकाहरूलाई सबैलाई मिलाएर जाँदा तपाईँलाई चाहिँ 2-4 वर्ष खानापानीलाई सब समस्या आउँदैन बर्दिवासको लागि। तर दीर्घकालीन योजनाहरू भनेको हामीले नयाँ प्रोजेक्ट ल्याउने, नयाँ सिस्टम, नयाँ वैज्ञानिक तरिकाको ढङ्गको कामहरू ल्याउने र बर्दिवास खानेपानीलाई चाहिँ एउटा चाहिँ हाइटमा लैजाने र हिजोको डेटमा भन्छ धारामा पानी आउँदैन, हामी के भन्छौँ भने धारामा पानी आएको आयो गरेर उनीहरूले चाहिँ धारा कति पानी कति आयो, पानी बर्दिवासमा पनि यसरी पानी आउँछ भनेर जुन कल्पना गर्नुभन्दा पनि त्योभन्दा राम्रो हाइटमा लाने हाम्रो चाहिँ सोच, यो प्यानलले त्यो सोचेर यो जमर्को कसेको।
अब बर्दिवासमा रातु खोलाको पानीले नपुग्ने भयो, दीर्घकालीन योजना बनाउनलाई मरिन र कमला डाइभर्सनबाट पानी ल्याउनु पर्ने स्थिति छ भन्ने कुरो आइरहेको छ। यो मरिन र कमलाको पानीलाई डाइभर्सन गरेर बर्दिवासमा झार्ने तपाईँहरूको के योजना छ?
अब योजना भन्दा पनि यो त तपाईँको गभर्मेन्टसँग हाम्रो एउटा रिलेसन हुन्छ, एउटा प्रोजेक्टसँग रिलेसन हुन्छ, हामीसँग आफै पनि अब तपाईँको चाहिँ दुई चार हामी भन्छौँ एक दुई वर्षभित्रै हामीसँग यति पैसा पर्याप्त हुन्छ, यो त काम नसकेर हो, पैसा कसरी बिग्रियो कसरी लथालिङ्ग भयो थाहा भएन। अब म कोषाध्यक्षमा जाँदै गर्दा मैले के भनेको छु भने, हुन त हाम्रो टिममा त्यस्तो कुनै किसिमको छैन, नखाने नखान दिने। कोषको पैसा तपाईँको सबभन्दा पहिले ढुकुटी बलियो हुनु पर्यो। ढुकुटी बलियो हुनैको लागि ऋषिजी खानेपानीको त्यसै विज्ञ हुनुहुन्छ, कोषाध्यक्षमा म जाँदैछु, अब हाम्रो उपाध्यक्षमा रोणमणिजी हुनुहुन्छ, सचिवमा हाम्रो भाइ छन् महतोजी। यसै कारण हाम्रो टिम यस्तो राम्रो छ कि तपाईँले चाहिँ अब यो पानीको विषयमा यो आज बोल्दै गर्दा मैले एउटा कुरो बोलुला, भोलि हुँदै गर्दा, तर तपाईँहरू कुरो ढुक्क के हुनु भने हाम्रो प्यानलले चुनाव जितिसकेपछि 3 वर्षभित्रमा आजभन्दा 3 गुणा के फड्कुलो फड्कुलो हान्छौ भन्छन् नि, 3 गुणो स्तर वृद्धि हुन्छ यो खानेपानीको भन्ने यो म यहाँहरूसँग विनम्र अनुरोध र ढुक्क हुन पनि भन्न चाहन्छु।
अब तपाईँहरूले खानेपानीको बाँकी बक्यौता रकम जसरी पनि उठाउने र त्यसलाई संस्थालाई व्यवस्थित गर्ने कुरो गर्नुभएको छ। त्यो खानेपानीको रकम उठाउँदाखेरि तपाईँहरूलाई विभिन्न किसिमका राजनैतिक दबाब, पारिवारिक दबाब लगायतका विभिन्न दबाब र प्रभाव प्रलोभनहरू पनि आउलान्, त्यसलाई कसरी झेल्नुहुन्छ तपाईँहरूले?
हेर्नु, यो हाम्रो सम्पत्ति हो, यो मेरो पनि होइन, हाम्रो हो। हाम्रो भएको कारणले त्यो पानीको बकौताको त तपाईँ के भन्छ भने हामी पदमा गएको 2 महिनापछि लिस्ट त बनिसकेकै छ, कोसँग कति छ बाँकी भनेर। पहिले 35 दिने सूचना काट्छौँ, त्यसपछि 15 दिने सूचना काट्छौँ, त्यसपछि त्यसरी क्रमशः सूचना गर्दै जाँदा पनि पैसा महसुल नभए भने धारा काटिन्छ। धारा मात्र काटिँदैन, धारा काटिसकेपछि उहाँले अर्कोको धाराबाट पानी यदि पाइपलाइनबाट ल्याउनु, बाल्टिनबाट ल्याएर धारामा खानुहुन्छ भने समस्या भएन, पानी पाइपलाइन गरेर ल्याउनुहुन्छ भने जसले उहाँलाई पाइपलाइन दिन्छ त्यसको पनि धारा काटिन्छ।
त्यो धारा काट्दाखेरि यो त मेरो मान्छे हो अथवा यो हाम्रो मान्छे हो, यसलाई यसरी नगरिदिनु भनेर दबाबहरू पनि त आउन सक्छ नि त, त्यसलाई कसरी तपाईँहरूले चाहिँ धान्नुहुन्छ भन्न खोजे हो?
केसी, यो तपाईँको प्रश्न एकदम अति गम्भीर छ होइन। यो न नेताले न मतलब नेता राजनीति गर्दा या कुनै पावर या कुनै चाहिँ डन मुन्द्रेको कुरा गर्नुभएको होला यहाँले, मलाई जहाँसम्म लाग्छ यी कुनै कुरो पनि होइन। बर्दिवास खानेपानी भनेको हाम्रो हो, हाम्रो भनेको हामी हो, यो हामीले नै बनाउनु पर्छ र हामीले नै गर्नुपर्छ। त्यसमा एक दुईजना अब जो विभिन्न परिवार छन् र त्यसलाई चाहिँ त्यस्तो भएको छ भने त्यहाँ सम्झौता गर्न सकिन्छ। र चाहिँ बुलेट बाइकमा चढ्ने, कानमा चाहिँ पानतलाको सुन लाउने, ब्रासलेट लगाउने, हिँड्ने, रक्सी खाँदा बियर र मासु खाने, अनि धाराको पानी नतिर्ने, त्यसको धारा नकाटी कसको धारा काटिन्छ? ढुक्क हुनुहोस्, धारा काटिन्छ। इन्द्रको बाउ चन्द्र आए पनि रुक्दैन, काटिन्छ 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 धारा।
अन्त्यमा तपाईँहरू जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, यहाँका उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ?
म यहाँका उपभोक्ताहरूलाई विनम्र अनुरोध यो गर्न चाहन्छु, ऋषि प्यानललाई पुतली छापमा अत्याधिक मत दिई विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार।